हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज चाहिँ हामी बुढी अल्छी गरेर मर्निङ वाक जान सकेन, त्यही भएर आज चाहिँ घरमै हल्का अब रनिङ गर्ने। बिहानै म एकदम बाहिर गएर चिसोमा कुद्नु मात्रै भन्दा पनि कहिलेकाहीँ चाहिँ घरमा पनि यसो जिउ मराक मुरुक गर्दाखेरि पनि हुन्छ है भन्ने तरिकाले। के हो, तिमी अल्छी गरेर नि त आज
हो, अब अल्छी लाग्यो कि बाहिर चिसोमा जानलाई।
त्यही भएर आज हामी घरमा माराक मुरुक गर्छौँ। बुढीलाई अब एकदमै
यहाँ पनि अब तपाईँ मात्रै गर्नु भने हो, मलाई चाहिँ अलिक जिउ फुर्ती छैन, अल्छी लागिरहेको छ हो भने के जबरजस्ती गर्नुहुन्छ, कस्तो अल्छी लाग्ने कि।
त्यसरी कहाँ चाहिँ एकदम बोसो लाग्छ, खाएका पचाउनु पर्छ, त्यही भएर हल्का हामी एक्सर्साइज गर्छ। ल
म थोरै गर्छु है, म चाहिँ दिसा अन्तिमसम्म गर्नु सक्दिनँ कि।
ल ल ल ल ल ल, पहिला यसो जगिङ। ल, 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3, माथिसम्म जानुपर्छ। यस्तो यस्तो हुनुपर्छ। 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3, यस्तो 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 1 2 3।
तपाईँले
ल, 1 1 1 2 3 1 2 2 1 2। ल ल, अब यस्तो है, ल यस्तो गर, यस्तो यस्तो यस्तो, ल ल, 1 2 3 4 5 6, अलिक म जिउ सिधा, यस्तो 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 यस्तो, यस्तो बोक्रो जान्छ यतातिर, यस्तो बोक्रो जान्छ, छ्या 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 होइन क्या,
कसो गर्छ नि?
यस्तो छ्या छ्या, यस्तो यस्तो यस्तो, त्यस्तो जाडो उसो भने अब चाहिँ सिधा हुने। ल, 1 2 3, उसो यस्तो यस्तो गर्नु, यस्तो यस्तो, त्यो पुसो होइन क्या, यस्तो
गर्नु नि त भाइ, म जस्तो तरिकाले भने गरिहाल्छु।
यस्तो यस्तो गर्नु, यस्तो अल्छी। अब एउटा प्लान यसरी यसरी यस्तो यस्तो चाहिँ अब 2 मिनटसम्म है। सिधा न।
गर्नु
ल यति त भएन, कुद्नु पऱ्यो भर्याङमा अब।
अब नकुद्ने म त त्यत्रो गरिसक्यो, आफ्नो खाएको लागि भोक लाग्यो।
हे कहाँ हुन्छ त्यसरी? हे लु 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 लु, कुद कुद, लु लु, हुँदैन हुँदैन, लु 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 लु, कुद कुद कुद, अलिकति पनि कुदौँ, ल कुद कुद, अँ सक्छ, खै त नि कुदेको, भर्याङमासम्म कुद नि त, माथिसम्म कुद यसरी।
DJ Dance Remix.
ओ यस्तो आधा दिन भइसक्यो। अनि तिमीलाई बिहान तिमीलाई बढी हिँड्नु भन्दाखेरि राम्रो राम्रो हिँड्दैन, बरु अनि यसो नगरे त नि। ओ कति फ्रेस थियो बिहान हिँडेको भएर। त्यहाँ कुदा एकछिन परसम्म ल त, कुदा यहाँ कुदा कुदा यहाँ मानिस कुदा। हो यति धेरै हुन्छ, फ्रेस हुन्छ ल। अँ फ्रेस हुन्छ ल, फ्रेस हुन्छ। घुम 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 कुदा कुदा अलिअलि छ्या। ल यहाँबाट फेरि तलसम्म ल, कुदा कुदा आसम्म यहाँ कतासम्म यहाँ कहाँ गएको कुदा कहाँ
अनि अब भयो त यहाँ मात्रै हो नि त।
होइन नि, कहाँ हुन्छ? ल ल उता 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 अब उठिहाल्यो ल, उठ्यो ल, हो हो त्यसो उठ्यो हाल्यो, धेरै हुन्छ ल। ल यो चाहिँ ब्रेकफास्टमा भन्दा पनि यो त किन खाँदा चाहिँ राम्रो है पहिला। ब्ल्याक कफी ल, दुध छैन है, दुध नखाने भने नि त,
दुध नखाने भनेको नि छ दुध त छ नि त।
दुध नखाने रे
नखाने म दुध नखाउ न बिहान बिहान, किन दुध खानु, अहिले भरे खाँदा त ठिकै हुन्छ।
ग्यास्ट्रिक हुन्छ है। बाबा कफी त कडा हुन्छ फेरि त। कफी पनि रेडी ल। ल आज चाहिँ हामीले मर्निङ वाक जान सकेन है, सधैँ लोड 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 हिँड्थ्यो।
आज चाहिँ चिसो लाग्यो, चिसो लाग्छ जस्तो लाग्यो, त्यही भएर।
तिमीले झ्याउ गऱ्यो नि आज, घरमै अल्छी गऱ्यो। तपाईँ खाना चाहिँ यसरी खानुहुन्छ फेरि हामी।
भोलिदेखि पनि दगुर्छु नि त बसेर। बित्नै त सक्दैन रहेछ के, थाक्दो रहेछ।
ल हामी चाहिँ यस्तै हो, बिहान चाहिँ यस्तै खान्छ काचाक कुचुक, अनि धेरै स्पेसल छैन हाम्रो, जहिले पनि नर्मल हो हामी चाहिँ।
यस्तैहरू खानुपर्छ, धेरै चिल्लो चाप्लो खानु हुँदैन नि त, त्यही भएर।
काँक्रा गाजर खानुहोस् पहिला। बिहान चाहिँ दुध कफी मलाई एकदम मनपर्छ, तर सबैजनालाई भन्छ ग्यास्ट्रिक हुन्छ, अनि बिहान चाहिँ दुध कफी नखाऊ भन्छ क्या मान्छेले पनि।
मलाई पनि खानु मन लाग्दैन क्या
मलाई खानु मन लाग्छ तर नखानु रे। मैले अस्ति अनुभव गरेको अलिकति मलाई पनि त्यस्तै गाह्रो गाह्रो अलिक बढी फ्याट भएको जस्तो महसुसै भयो मलाई पनि। त्यो भएर कालो कफी नै ठिक छ
यस्तो स्न्याकहरू खाएपछि चाहिँ दुध कफी खाँदा हुन्छ।
है।
फलफुल खाने, एकछिनमा दुध कफी खाने।
जति सक्छ यस्तो चाहिँ धेरै खाएर राम्रो हुन्छ त, धेरै यस्तो चाहिँ यस्तै होइन, गाजर साजर मुला काँक्राहरू होइन, स्याउ चाहिँ महँगो हुन्छ नि त, सधैँ खानु सक्दैन होला होइन, यस्तो सस्तो हुन्छ नि त।
मिलाएर खानु जाने सकिहाल्छ नि, मन हो नि।
मान्छे कति रक्सी खाएर सिद्ध्याउँछ है।
रक्सीहरू खानुभन्दा, छ्याङहरू खानुभन्दा फलफुल खायो भने कति राम्रो। एक बेला रक्सी किन्नु गयो भने कति जान्छ।
ल आज हाम्रो दिन चाहिँ यसरी सुरु भयो होइन। कफी नै हाल्नु, यो कफी मिठो छ कालो है, यो कफी मिठो छ भनेर म अन्डा खाइदिनुपर्छ या बरु एउटा के हो
हजुर। कस्तो स्वादिलो है।
है।
कफी एकदम मिठो छ।
त्यही त, यो कालो त्यो अर्को त तितो हुन्छ नि त, त्यो तितो छैन क्या, नरम छ। अन्डा चाहिँ जे होस् बिहान बिहान एउटा दुइटा खाँदा ठिकै हुन्छ, एक्सर्साइज गर्नु सक्यो भने चाहिँ।
खाजा खान्छ यस्तो गजब छ त। अझ हामीले अलिकति मिस गरेर चाहिँ चना अलिकति चना भुजेर खानु दामी हुन्थ्यो नि।
चना पकाउँदा चाहिँ भिजाइराख्नुपर्छ है बेलुका।
प्रोटिन जान्छ क्या।
चना केरो छ त, म भोलि भरे चाहिँ भिजाइराख्छु।
यसमा अलिकति चनाको टोटो हान्दा एकदम खाँदा हेभी हुन्छ। 12 बजे खानु हुन्छ भात त।
कफी खानु न, कस्तो मिठो कफी
तपाईँ ठोकाउनु बिर्सेछ अघि। ठोकाइदिनु
भयो।
ल, आधा भयो ठोकाउनु।
मिठो छैन। पकौडी खानु पऱ्यो।
यो पनि मिठो हुन्छ। के के लगाएर खानु चाहिँ है, झ्यापी हुन्छ, ज्यामहरू पिनट लगाएर खानु हुन्छ। यस्तो साह्रो माइनस
अलिकति दरदरै खानु म त। ल्याउनु त साँच्चै नै अलिक मिठो हुन्छ नि। सेतो गाउँको के भन्छ अरे पौरोटी रहेछ।
कुन नयाँ नयाँ तर भित्र खानु राम्रो होइन,
सेतो गाउँको के, सेतो गाउँको मलाई त कस्तो खानु लाग्यो, खानु हुँदैन नि त, ठिक्क खानुपर्छ।
यतिकै खानु राम्रो कि, यतिकै राम्रो कि।
यो डेट जान्छ क्या फेरि, डेट गयो भने के खानु बिचमा
खै हो लगाइदिएर खानु है, यहाँ खाउँ कस्तो हुन्छ, मिठो त मिठो हुन्छ है, तर
डेट जान्छ नि त। तपाईँले बिगारी चाहिँ मेरो यहाँ
ब्रेड त सेतो रहेछ क्या, ब्राउन हुन्छ, ब्राउन है, किन ब्राउन रहेछ धेरै
त्यहाँ छैन क्या। भात पनि भए सबै थोक पाउँथ्यो, के गर्नु र।
भाइ पनि हुन्छ हुन्छ होला,
भात पनि कहिले हुने, केही पनि कहीँ अरू ठाउँ जानै पर्दैन क्या, सबै थोक त्यहाँ पाउँछ। कस्तो राम्रो हुन्थ्यो भात भटिन चाहिँ किन जलाइदिएको होला,
होला नि कारण।
साह्रै बिचमा चाहिरहेको मलाई त। के थोक चाहिँ अब त्यहाँ बाहिर अरू अन्त ठाउँमा अब यो छैन अर्को ठाउँ जाउँ भन्नु पर्दैन नि त। त्यहाँ पुगेपछि कस्तो माला पाउँछ त्यो सामानहरू, कस्तो कस्तो सामान चाहिँ टरेको त है।
कफी त कफी पकौडी चोका कफीमा चोका पकौडी बट
साह्रो साह्रो त छैन रहेछ तर अस्ति जस्तो है, अस्ति गाउँको पालि गाउँको त गाउँको हो क्या।
छैन। ल तर बिहान सिधै शीतमा चिसोमा हिँड्नु त अलिक बोर हुने आजकल त, अल्छी लाग्ने यार। कुकुर आउँछ, कुकुर आउँछ यहाँ बाटोबाट पनि झ्याउ लाग्ने।
बिहान त अनि कस्तो सिधै पर्छ अनि
नयाँ नयाँ बाटो हिँड्नु चाहिँ मजा आउँछ, तर एउटै बाटो मात्रै हिँड्यो भने झ्याउ फेरि।
तपाईँ माथि पुग्दाखेरि ढिलो हुन्छ,
टाइम पनि 2 घन्टा जान्छ।
यहाँबाट मात्रै खालि सुन्दर जल घुमेर आउँदाखेरि एउटै बाटो अल्छी लाग्छ।
यसलाई चाहिँ घरमा मजाले गऱ्यो भने त फाइदा हुन्छ घरमा
हिँड्नलाई चाहिँ बेलुका बेलुका क्या 2-3 बजीदेखि उता 2 घन्टा जति त्यतिखेर चाहिँ जिउ के अरे तातो हुन्छ नि, दिन पनि तातो हुन्छ।
काम नहुँदा चाहिँ।
काम नहुँदा काम के पो छ र, हिँड्ने त हो नि।
यो खाना मिठो छ।
साह्रो मिठो छ।
वे।
बदाम पनि एकदम यो कफीसँग खाँदा मजा आउँछ क्या, जाडो महिनामा चाहिँ है छोरा खानुलाई फेरि यस्तो खाँदाखेरि हुन्छ। त्यो पकेटको ल्यायो भने एकदम राम्रो हुन्छ, तर
भरे त्यस्तो ल्याउने।
सजिलो है यो चाहिँ।
यो घाम ताप्दा मात्रै सजिलो।
तर घाम ताप्दा जाडो महिनामा चाहिँ यो गजब छ नि फेरि घाममा।
भरे अब सहरतिर जाने हो, एउटा जारामा बेलुका सुत्दाखेरि लाउने एउटा नाइट लुगा ल्याउने हो, तातो भुसभुसे।
पैसा चाहिँ
पैसा
कहाँबाट पैसा
खोज्नुपर्छ,
त्यसै हुन्छ नाइ,
खोज्नुपर्छ।
त्यसै नाइट आउँछ होइन, पैसा छैन, पैसा कमाइ छैन।
मसँग छ नि त पैसा,
त्यो भएर
उहाँसँग पैसा छैन होइन, मसँग छ के पैसा,
चाहिँ छैन होइन, चाहिँ अब आयसो छैन है।
मसँग चाहिँ छ पैसा। अरू पैसा नभए नि त्यही नाइटको लुगा किन्ने पैसा चाहिँ छ है।
त्यस्तो भएर हुन्छ।
नाइटको लुगा चाहिँ ल्याउने हो, गाह्रो भयो। किन गर्मीको, पहिला गर्मीको किनेको थिएँ नि त, गर्मीकोले त चिसो हुँदो रहेछ, त्यही भएर अब तातो लुगा किन्ने क्या, भुस भुस तातो न्यानो
अनि त्यो किन्नु न अब तल जानु त निहुर्दै जाँदा झ्याउला झ्याउला नि त गाडी जाम हुन्छ है,
निरै जाने हो। मेरो गयो नि एकछिन ब्याङ्कमा पसेर अनि जाने हो।
खुट्टा गलेर गाडी पनि के अटोमेटिक गाडी भएको सजिलो हुन्थ्यो, म्यानुअल गाडीमा थिच्दा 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 हैरान।
मान्छे साइकलमै जाँदा त ठिकै छ, खुट्टा दुख्दैन।
साइकल राम्रो नि एकदम, साइकल भए कति मजा एक्सर्साइज हुन्छ, पेट्रोल हाल्नु पर्दैन।
किन्नु न त बेचेर।
तिमीलाई कसले बोक्छ त्यहाँ?
म पठाउ,
तिमीलाई
पठाउन सर्चिहाल्छु नि म।
तिमीलाई बोक्ने मान्छे चाहियो नि त नि। कस्तो साह्रो हौ बदाम पनि, हातै दुख्छ खोल्नु सक्दैन।
भरे चाहिँ प्याकेट गऱ्यो भने राम्रो अलिअलि नुन पनि लगाएको हुन्छ, त्यसमा चाहिँ मिठो हुन्छ क्या। यो त बेकारमा अस्ति त्यही पनि एक पाती ल्याएको, थोरै ल्याएको त।
यो बदामको एउटा घटना आएछ क्या, किन यस्तो बेचेको थाहा छ? मेरो गाउँमा एउटा साथीले भन्थ्यो पहिला, एकदम गाउँघरमा त एकदम महत्त्व हुन्छ नि त त्यो पहिला जमानामा। अनि बच्चाहरू एकदम गनगन गर्ने क्या, भित्र आमा बाउलाई काम गर्नु नदिने क्या, झिझाट गर्ने रे। उनीहरू यसरी बदाम छोराको पनि होइन, यो भुस पनि यहाँ एक ठाउँ हाल्ने रे, यहाँ होइन मिसाउने रे क्या, भुस अनि यो सग्लो मिसाउने रे। बच्चाहरूलाई बाहिर लगेर ल बदाम खाऊ भनेर बाहिर छोडिदिने रे। अनि पुरा त्यो बिचरा यो मिसिन्छ नि यहाँ, यो पो हो कि यो पो हो कि भनेर टिप्दा टिप्दा टाइम थुप्रो खेर जान्छ नि त, बच्चाहरू झुकेर क्या यसरी। अनि बच्चाहरू एकदम भुलिन्छ र क्या गाउँमा त्यसरी गनगन गर्ने बच्चाहरूलाई। गाउँमा त बिचरा महत्त्व हुन्छ, खान्छ पहिला पहिलाकै जमानामा, अहिले त त्यस्तो गर्दैन, जमानामा त्यस्तो गर्थ्यो अरे।
खान्छ अहिले त
अनि बच्चाहरू चाहिँ आँगनमा पुरै पहिला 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 अनि त्यसो गर्थ्यो अरे।
हाम्रो पालामा
अनि बच्चाहरू चाहिँ पुरै यो खानामा भुलिन्छ अरे, अनि भित्र आमा बाबा गनगन गर्दैन अरे क्या, आमा बाउले काम गर्नुपर्छ अरे क्या घरमा।
होला,
त्यसो भने उखान गर्थ्यो एउटा मेरो साथीले, होला जस्तो लाग्यो मलाई पनि।
हुनसक्छ।
हो नि, अनि यो खाँदो मिठो लाग्छ बिचरा बच्चाहरूलाई, टाइम पनि लाग्छ खानलाई फेरि खोल्नलाई। अनि त्यो माथि बोक्रा नि यहीँ मिसाउनु अरे क्या हजुर,
यो बाहिर बसेर खानुपर्ने पुरो सबै फोहोर भयो घर,
बाहिर पनि खै अब खै दिउँसो चाहिँ हो घ्याक्कमा लाँदा स्वाद लाग्यो।
फोहोर भयो। खानु न
त्यस्तो भयो अगार।
भयो, चिसो भयो अगाडि पनि
यो कफीसँग पनि मजा हुन्छ यो।
भरे खानासँग ठिक हुन्छ। कफीसँग राम्रो हुन्छ।
सिधै है। ल हाम्रो चाहिँ आजको बिहानको सुरुवात यस्तो भयो होइन। खास गरी मर्निङ वाक गर्नु चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। मान्छेहरूलाई अहिले एकदमै काठमाडौँमा बस्ने मान्छेहरूलाई चाहिँ अब काम धेरै धेरै नभएको कारणले अफिस जानु भए तापनि व्यापार गर्न जहाँ गए पसलमा गए पनि खालि बस्ने मात्रै हुन्छ नि त होइन। त्यो भएर एकदमै शरीरलाई एक्टिभिटी राख्नुको लागि चाहिँ मर्निङ वाक एकदमै महत्त्वपूर्ण भनेर सबै डक्टरहरूले नै त्यो एकदम भेरिफाई गरिसकेको कुरा हो नि त। त्यो भएर हामी पनि जानुपर्ने हो मर्निङ वाक चाहिँ।
सधैँ जान्छौँ तर आज मात्रै नगएको हो।
सधैँ जान्छु त पुरा हामी होइन, बिहान हामी त इभिनिङ वाक पनि जान्छौँ प्रायः जस्तो।
अनि तर आज चाहिँ हामी खै अब चिसो लाग्यो, उसलाई अल्छी लागेर आज मर्निङ वाक जान सकेन होइन।
चिसो लाग्यो जस्तो भयो।
त्यही भएर त्यत्तिकै खाना भन्दा होइन, खाएर त्यत्तिकै बस्नुभन्दा यति भए पनि एउटा खाना हजम गर्ने तरिका हामीले जिउलाई काराकुरुक बनाएको, जिउलाई काराकुरुक बनाएको अनि खाना रुच्ने काम बनाएको हो, बस्ने काम।
बस्नुभन्दा अलिकति व्यायाम गऱ्यौँ।
हजुरहरूले पनि कसो गर्नुहुन्छ, हजुरहरूले पनि यसो मर्निङ वाक हिँड्नु नपाएको बेलामा तपाईँहरू कस्तो तरिकाले दिन सुरुवाती गर्नुहुन्छ हामीलाई यो भिडियोमा यसो कमेन्ट गर्नुहोस् है। हामीले खासै एक्सर्साइज गर्नु जान्दिनँ, त्यही भएर यसो भन्यो भने तपाईँहरूले यो चाहिँ गर्नुपर्छ भनेर हामीलाई कमेन्ट गरिदिनु भयो भने होइन, अझै हामी आगामी दिनमा अब कहिलेकाहीँ नेपालमा त होइन, अब जहिले जाडो पनि हुन्छ, कहिले पानी पनि आउँछ, एभ्री डे हामीले मर्निङ वाक गर्नु त सक्दैन नि त कहिलेकाहीँ त।
सिकाइदिनुहोस्, सुधार्नेछौँ।
त्यस्तो अवस्थामा चाहिँ होइन, त्यस्तो अवस्थामा हामी घरमै बसेर केही गर्नु सकिन्छ होला।
घरमा।
हस्, आज भिडियो हाम्रो यस्तै छ, बनाउनु पनि जान्दैन भिडियो पनि होइन, यसो भविष्यमा मेमोरी होस् भनेर मात्रै गरेको है। हजुरहरू पनि हजुरहरूलाई कस्तो लाग्छ? Bye bye.
हुन्छ, बाई बाई।